मजाले यो सिनहरू चाहिँ सबै पर परको डाँडा पनि देखिरहेको छ होइन। अनि यो चाहिँ अर्को। Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. म चाहिँ विकली भ्लग बनाउने गर्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। सो आज चाहिँ मैले के कन्टेन्टमा भ्लग बनाउँदैछु भनेदेखि अस्ति धरानबाट आउँदाखेरि चाहिँ हामीले धेरै फुलहरू लिएर आएको थियौँ। सो आज चाहिँ त्यो फुलहरूलाई चाहिँ आफ्नो ठाउँमा आफ्नो पटमा रिप्लेस गर्नुको लागि म पट किन्न जाँदैछु। अनि त्यसपछि आफ्टर लङ आफ्नो घरमा आएर यसरी भ्लग बनाउनु पाउँदा चाहिँ एकदम धेरै खुसी लागेको छ, आफ्नो पन जागेको छ मनमा। अनि म चाहिँ मम्मी अनि त्यसपछि मेरो नानासँग चाहिँ म उता चोकतिर जाँदैछु। हामी त्यहाँनिर चाहिँ होलसेल छ होइन, अनि त्यहाँनिर होलसेलमा चाहिँ अरू ठाउँभन्दा चाहिँ एकदम धेरै रिजनेबल प्राइसमा दिनुहुन्छ। अनि so we are going there. अनि मैले अस्ति चाहिँ 7वटा चाहिँ ल्याइसकेको छु अमङ अफ देम। अब रिमेनिङ चाहिँ हाम्रो 18 पट्स बाँकी छ। अनि सो अब म र मम्मी अनि नाना चाहिँ हामी चोकतिर जाँदैछौँ। सो अन्तिमसम्म मेरो भिडियोहरू हेरिदिनु होला साथीहरू। अब चाहिँ जाँदैछौँ हामी बाहिरतिर। सो बाहिरको इन्भाइरोमेन्टले त मेरो आँखा कस्तो खायो, my God, यस्तो सनी डे भइरहेछ है। हामी चाहिँ मम्मा र दिदीहरू चाहिँ अगाडि हिँडिसक्यो। सो म यता हिँड्दैछु, म चाहिँ पछाडि पछाडि एन्टी लाइट आइरहेको होला, तै पनि ठिकै छ, बनाउँछौँ। हाम्रो यहाँनिर अर्को नयाँ एउटा काम स्टार्ट भएछ हाम्रो घरनेरि, म देखाइदिन्छु। ए नगर प्रहरी पनि आएको रहेछ क्या यस्तरी। मम्मी अलिकति हट्नु त, जहिले यताको बाटो चाहिँ यस्तै हो, तर यो यति गर्नु चाहिँ राम्रो होइन। यतानिर साइडमा यस्तो नाला छ कि होइन, नाला पुरा जाम भएको छ के बाढी आएर। सो we are living साथीहरू। अब चाहिँ म भरे एकछिन बनाउँछु तल गएर। साथीहरू हामी आउँदै थियौँ कि, अनि त्यसपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि डाँडा कस्तो राम्रो देखिरहेको नि। यहाँनिर हेर्नु है, वाउ, यो घर नबन्दासम्म कस्तो सिन देख्थ्यो कि। अनि म बाटोमा हिँड्दाखेरि जहिले नि यो हेर्दै हेर्दै जान्थेँ कलेज नि, अहिले त कस्तो भएको। वाउ, बादलै बादल, काठमाडौँ सर। ऊ यो देखिरहेको छ नि, यो चाहिँ एनएमसी हस्पिटल हो, नेपाल मेडिकल कलेज। अनि यता चाहिँ हाम्रो मम्मी जाँदै हुनुहुन्छ बाटोमा लन्ठङ लन्ठङ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आजको वेदर कस्तो देखिरहेको छ, राम्रो देखिरहेको छ नि। यो डाँडाहरू चाहिँ अरू बेला चाहिँ सबै ढाकेको थियो कि, अनि क्यामेरामा त मजाले देख्दैन, त्यही पनि कस्तो मजाले यो सिनहरू चाहिँ सबै पर परको डाँडा पनि देखिरहेको छ होइन। अनि यहाँ चाहिँ मलाई अरू राम्रो लाग्यो भने चाहिँ यो धान खेत हुन्छ नि, पुरा यो खेत चाहिँ यति राम्रो देख्छ नि। ओ my God, यहाँ माथिसम्म छ क्या, यहाँ माथिसम्म। अनि यो खेत पछि सबै पहेँलो फुल हुन्छ के, अनि यो धानहरू सबै मङ्सिरमा उठाउने बेलामा त यति राम्रो देख्छ। सो त्यति बेलाको इमेज हेर्न र अहिलेको सिन हेर्न चाहिँ बेग्लै हो। अहिले चाहिँ ग्रिनरी ग्रिनरी आँखालाई आनन्द हुन्छ। त्यति बेला चाहिँ धानहरू पाक्दाखेरि चाहिँ मनलाई आनन्द हुन्छ। अनि यसको साइडमा चाहिँ यस्तो हरियाली हेर्दै हिँड्न अर्कै बेग्लै आनन्द हुन्छ। अब हामी जाँदैछौँ। So we are about to be nearer. अनि यो चाहिँ म देखाइदिन्छु, यो कहाँ हो भनेदेखि चाहिँ यो चाहिँ आतरखेल हो। आतरखेलको यतापट्टि छ है। यहाँनिर आउन आँट्यो, we are about to reach. अनि यो लाइनिङमा so here is your Kamala. आइसक्यो। Here are our गमला। खोइ त गमला त यही हो मैले लिने गमला चाहिँ। यसको तलको चाहिँ यो हो। आए देखाइदिउँ न मजाले। वाउ, ए तलबाट नि यस्तो रहेछ त। ए हेर्नु त नयाँ खालको रहेछ क्या यो डिजाइन है। ए यहाँ पानी हाल्ने रहेछ, एक सेट, दुई सेट, अनि यो 3 सेट। वाउ, मलाई नि यस्तो सामानहरू कस्तो क्युट क्युट लाग्छ। क्युट है, सानो सानो फ्यामिली हुनेलाई त्यस्तोहरू त मलाई राम्रो लाग्दैन, यो नि मलाई राम्रो लाग्छ। अनि अब यता आउनु अनि अर्को चाहिँ मलाई यस्तो सेटहरू राम्रो लाग्छ। तामाङको एउटा आउन म देखाइदिन्छु। अनि this is one extra
20वटा निकाल त।
कस्ट अनुसार होला।
दुइटा निकाल्नु। एक रुपियाँ भएको छ।
Same company
हो त अनि भनेको।
comfort comfort. Wow, मलाई जमुना एक्स्ट्रा आएछ, म भरे देखाउँछु। मलाई यो राम्रो लागेको साथीहरू, प्लिज welcome welcome.
हिजो त एउटा
यो चाहिँ मलाई राम्रो लागेको।
दानले
ए अटोमेटिक रहेछ नि त। अनि अस्ति हामीले किनेको चिम्टा चाहिँ यस्तो खालको है, मैले यस्तो खालको लगेको। हामीले चाहिँ आगोमा बनाउँछौँ नि त यस्तो। यो चाहिँ के अरे कोइलाहरू अनि दाउराहरू खाँदाखेरि त यस्तो हात कालो कालो हुन्छ नि त, नङहरू सबै जान्छ क्या। So to maintain the pureness.
Video चाहिँ कस्तो भएछ थाहा छैन।
खै म बनाउँछु त्यो त। मलाई चाहिँ यस्तोहरू मनपर्छ क्या, यस्तो। वाउ, यसमा चाहिँ कति छिटो छिटो। वाउ, दसैँ तिहारको लागि भोजभतेरको लागि चाहिँ ठिक्क हुँदो रहेछ यो।
फैलाइदिनु।
हुन्छ हुन्छ।
सेयर गर्ने चाहिँ तिमी हो, भिडियो बनाउने चाहिँ खुसी हो नि फेरि।
टिकटक होइन युट्युबमा हौ। यो चाहिँ अर्को खालको, यस्तो खालको चाहिँ हाम्रो नि छैन, तर यस्तो खालको चाहिँ नलिनु रहेछ कि यो सबै कतिचोटि पड्किसक्यो, यो सिसाको हुन्छ नि त, सो कतिचोटि पड्किसक्यो होइन। अनि यहाँ चाहिँ यस्तो मजाले वाउ सिलिङ सिलिङ हालेर यति धेरै सामान फुलम फुल स्टक हुन्छ क्या।
त्यो पनि त्यही मात्रै हो।
अनि यो चाहिँ अर्को यस्तो, तर होइन मैले बाबाको अकाउन्टलाई मेरोमा रिजर्भ हानिसकेँ मैले युट्युब टिकटकमा नि, त्यो गरिदिन्छु म भरे। अनि योहरू चाहिँ कस्तो राम्रो राम्रो क्या डेकोरेसन। अघि नै चाहिँ मैले 0.6बाट बनाएको थिएँ, कस्तो राम्रो आएन होइन। यो चाहिँ कस्तो राम्रो क्या, यस्तो भाँडाहरू चाहिँ खतरा लाग्छ मलाई होइन। यस्तो चाहिँ है डेकोरेसन क्या सिम्पल सिम्पल, अब धेरै डेकोरेसन चाहिँ मन पर्दैन यस्तो धेरै धेरै चाहिँ होइन, यस्तो सिम्पल सिम्पल चाहिँ राम्रो क्या नि। अनि यो नि राम्रो रहेछ डेकोरेसन। अनि यस्तो प्लेटहरू, यस्तो प्लेट डेकोरेसनमा चाहिँ मन पर्दैन मलाई, यस्तोमा चाहिँ राम्रो लाग्छ। यस्तो वाउ, डाइनिङ टेबलमा खाँदाखेरि कस्तो हुन्छ होला, जस्ट इमेजिन। सबै यस्तो एउटै एउटै कलरको होस् न। झन् एकचोटि यसोमा देऊ त, यस्तो राम्रो राम्रो रहेछ क्या। Wow, please visit it once, visit here. यस्तो चाहिँ यो निकाल त जमुना एकचोटि हेरौँ। वाउ है ठिक्क है। अब यस्तो दसैँ तिहारमा त धेरै हुन्छ नि त, अनि खानेकुराहरू बनाउँदाखेरि आइटमहरू, अनि यस्तो चिसो हुन्छ भनेर हर्केस बेस्ट अप्सन। अनि यो पनि राम्रो रहेछ भट्टुहरू। वाउ, ग्यासको आइटमहरू यस्तो त कस्तो महँगो दिँदो रहेछ। अस्ति मम्मी, अस्ति हामीले यस्तो कतिमा पो किनेको अरे यहीँबाट?
26मा लग्यो भने चाहिँ अहिले त 40 अरे यता।
ओ my God, कुछ ज्यादा ही हो गया। यहाँहरूको मैले के देखेँ भनेदेखि यहाँ पुरानो मै भाइरल छुइनँ, उहाँले मलाई भाइरल गरिदिनु भन्दै हुनुहुन्छ। सबैजना प्लिज उहाँको पसलमा आउनु है, तर उहाँले एकदम धेरै सुपथ मूल्यमा दिनुहुन्छ है, रिजनेबल प्राइस अरूभन्दा चाहिँ एकदम धेरै नै हो साँच्ची नै भन्नुपर्दा नि।
सबैभन्दा भाइरल पसलै
अनि म देखाइदिन्छु यसको लोकेसन पनि म भरे सेयर गरिदिन्छु है। अनि जमुना प्लिज मेरो थम्बनेलको लागि स्टार्ट। मेरो यहाँ गमला किनिसकेको छु, उतानिर जानु होला नि गमलाको लागि त। फोटो खिच्देऊ ल, फोटो खिच्न खिच्दै भिडियोबाट पनि हुन्छ।
भिडियोबाट फोटो कसरी?
म यहाँबाट उस्तो गर्छु होइन। कति धेरै भयो हुन्छ, यति भयो, भरे त्यहीबाट काट्छु। साथीहरू हामीले चाहिँ यति धेरै गमला किनिसकेको छौँ, किनभने अस्ति नै हामीले लगिसकेको थियौँ नि त 25वटामा चाहिँ रिमेनिङ रहेको चाहिँ यति हो। अस्ति चाहिँ सकेको थियो, सो हामीले चाहिँ अब रिमेनिङ चाहिँ आज बिहान आएको थियो अरे, सो अहिले किनिरहेको। अब चाहिँ कसरी के कस्तो गरेर हामीले चाहिँ यसलाई राख्यौँ त्यो बारेमा हेर्नुपर्छ। अरू ठाउँभन्दा यहाँ चाहिँ एकदम धेरै मिलाएर दिनुहुन्छ कि, मलाई चाहिँ एक्स्ट्रा पनि थपिदिनु भयो। तर हामी चाहिँ चिनिरहेको छौँ, अरूलाई पनि दिनुहुन्छ होला उहाँहरूले चाहिँ एकदम धेरै मिलाइदिनुहुन्छ नि त अरू ठाउँभन्दा चाहिँ। सो म यसको लोकेसन नि सेयर गरिदिन्छु ल। कोहिनुर भाडा पसल अत्तरखेल, प्लिज फोन नम्बर पनि है लिनु है, यहाँ चाहिँ एकदम धेरै सुपथ मूल्यमा पाउँछ।
पारी पो जानु पर्यो भन्दाखेरि
अनि यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ ठ्याक्कै यसरी कपडा पसलको साइडमा छ होइन, कोहिनुर भाडा पसल भनेर। अनि यहाँनिर चाहिँ तपाईँहरू लोकेसनमा सेयर गरिदिन्छु अहिले उहाँलाई चाहिँ।
गर्मी भयो साथीहरू। यो चाहिँ ठ्याक्क कहाँ भनेदेखि कुन स्कुल छ नि जमुना, उतानिर एउटा के कलेज छ क्या, बुद्ध मेरिडियन भन्ने एउटा स्कुल छ, त्यसको ठ्याक्क अपोजिटमा, छिर्ने अपोजिटमा हो।
बुद्ध मेरेनन्।
अनि भगवती चोकबाट आउँदाखेरि ठ्याक्क देख्न सक्नुहुन्छ। अरू यता यता भन्दा चाहिँ त्यहाँ चाहिँ मजाले सस्तो पाउँछ। सो हामी जहिले यहीँनिर आउँछौँ। हाम्रो मम्मी चाहिँ लजाउनु भएको अवस्था
अस्ति सरेको
यस्तो हुँदो रहेछ है, सम्धि सम्धिनी भेट्यो भने लाज हुने रहेछ।
होइन, अलिक हतारै छ कि
मम्मी लजाउनु भएको अवस्था। आइयो देखाइदिउँ न मजाले
भर्खरै पुगेको होला, कोही पनि छैन अरे, बाहिर सुताएको छ।
बिचरा। मम्मी देखाइदिउँ न भ्लगमा। ए जाऊँ न जाऊँ, म त गएँ लु। एक्सप्लोर गरिदिउँ न त यहाँ पनि। ओहो यहाँ पनि फुलहरू कस्तो मजाले राखेको रहेछ
कहिलेकाहीँ त छिर्नु पर्छ नि।
है। मम्मी हेर्नु न कस्तो मजाले स्ट्यान्ड बनाएर राखेको रहेछ।
अन्त रहेछ त।
वाउ,
वाउ, ए
क्यालिन्चो हाइड्रेन्जिया। यसरी यसरी मलाई नि हो यस्तै गर्नु मन छ कि, बट नो बजेट। प्लिज साथीहरू मलाई चाहिँ होइन सपोर्ट गरेर यतापट्टि देखाउँछ न मलाई के देखाएको। प्लिज साथीहरू मलाई चाहिँ सपोर्ट गरेर होइन मलाई टन्न बजेट बनाइदिनु, अनि म पनि यस्तै फुलबारी बनाउँछु। अब हामी जाँदैछौँ साथीहरू। यो चाहिँ हाम्रो छ्यामाले मलाई मोटिभेट गर्दै हुनुहुन्छ कि। अनि यहाँ हेर्नु है, यहाँ जमुना चाहिँ यहाँ लजाएर साह्रो लौ
म त खाँदिनँ।
हाम्रो जमुना झन् दुब्लाएर सिकुटे भइरहेको छ। मम्मीहरूको गन्थन आइया झन्डै भाँचिदिन।
यहाँनिर चल्छ नि,
त्यति हाँस्नु भएको।
जाउँ न खाऊ। अब कत्रो भइहालिदिनु भएको त नि।
हाम्रो छ्यामा छ्यामा नि खानु न।
कस्तो कलिलो रहेछ नि मकै।
लु अब हामी सबजना खानु रेडी हुन्छ। लु बाई छ्यामा, बाई तेतेम। भरे मेरो भ्लगमा लाइक गर्नु है। लु साथीहरू अब हामी चाहिँ गयौँ, अब हामी जाँदैछौँ। म माथि गएर एकैचोटि अब भ्लग गरेर इन्डिङ भ्लग बनाउँछु। सो साथीहरू अघिल्लोको गमलाहरूमा चाहिँ हामीले सबै फुलहरूलाई एरेन्ज गरिसक्यौँ आफ्नो ठाउँमा। तपाईँहरूले देख्न सक्नुहुनेछ उनीहरू कति ह्याप्पी छ आफ्नो पटमा। अस्तिसम्म चाहिँ हामीले पोलीमा भरेको थियौँ, पोलीमा भरेकोहरूलाई यसरी राखेको छौँ एरेन्ज गरेर। यो चाहिँ हाम्रो यसरी राखेको छौँ, यसरी भित्र सेफ्टीसँग चाहिँ। सो अनि यति मात्र नभएर मेरो प्लान्टहरू चाहिँ तल पनि छ, जुन तपाईँहरूलाई म पछि एक्सप्लोर गराउने छु, अझै अझै म थप्ने छु। अनि किन थपेको भन्नुहुन्छ होला, म चाहिँ प्लान्ट लभर हो। अनि साथीहरू अनि तपाईँहरूको कसलाई पनि प्लान्टेसन गर्नु मन लाग्छ, फ्लावरिङहरू गर्नु मन लाग्छ, कमेन्ट गर्नु है त। अनि मेरो प्लान्टहरू कसलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। सो साथीहरू हिजो चाहिँ हामीले भ्लगलाई कन्टिन्यू गर्नु सकेन, सो आज चाहिँ हामीले त्यो भ्लगलाई कन्टिन्यू गर्दैछौँ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो बारीको मकै छ, अनि उता अगाडि पनि हाम्रो मकै छ, जुन चाहिँ तपाईँलाई त्यो अगाडिको चाहिँ देखाउन सकिनँ, बट यहाँ चाहिँ हाम्रो मकै छ। अनि यहाँको चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले अब थेप्ले खाने हो। थेप्ले भनेको के भन्नुहुन्छ तपाईँहरूकोतिर? हामीले थेप्ले भनेको चाहिँ मकैको च्याख्लाको भात भन्छ है मम्मी, थेप्ले भने च्याख्लाको भातलाई चाहिँ हामी थेप्ले भन्छौँ। त्यो चाहिँ हामीलाई मिठो लाग्छ। सो नयाँ मकैको मिठो हुन्छ। अनि अहिले चाहिँ हामी यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ पछि च्याख्ला बनाएर राख्ने मकै हो। अनि यसलाई चाहिँ हामीले केलाउँदैछौँ। अनि यिनीहरू भएकोहरूलाई चाहिँ यो चकिलो चकिलो कञ्चन कञ्चन मकैहरू चाहिँ हिउँदमा पोली खान हुन्छ भनेर, भुटी खान हुन्छ भनेर चाहिँ हामीले यिनीहरूलाई राखेको छौँ। अब हामी र म र मम्मी चाहिँ बिहानदेखि हाम्रो यही हो। हामीले चाहिँ होइन मकैहरू गर्दाखेरि चाहिँ यो अलिकति देखाउनु पर्यो, कहाँ गयो मेलो सरेकोवाला, यस्तो यस्तो गरेर राख्छौँ क्या। यस्तो यस्तो गऱ्यो भने चाहिँ अनि मेलो सार्न सजिलो हुन्छ नि त। अनि त्यो भएको हुनाले अनि यस्तो यस्तो गर्न सजिलो हुन्छ क्या साथीहरू, यस्तो यस्तो गर्नु। यो चाहिँ अलिक साह्रो रहेछ हौ, यस्तो यस्तो न त।
यस्तो टुप्पोहरू त म उसलाई दिनु पऱ्यो होला राख्नु
हाम्रोमा चाहिँ केही पनि खेर जाँदैन है, हाम्रोमा चाहिँ परेवा नि छ, कुखुरा नि छ। अनि खानेकुरा नष्ट भयो भने हामी कुखुरालाई दिइहाल्छौँ। अनि हड्डीहरू खायौँ भने नि कुकुर छँदैछ, फार्म छँदैछ, कुखुरा दिइहाल्छौँ।
आऊ आऊ।
अनि यो चाहिँ म चाहिँ अघिदेखि ढोड कि ढोड भनिरहने छु है मम्मी, खोयालाई के म त यस्तो भइसक्यो।
खोया।
अनि यस्तो गऱ्यो भने चाहिँ मेलो सार्ने चाहिँ सजिलो हुन्छ। यो ढोडको म भन्छु एक्जाम्पल देखाउँछु। हामी सानो सानो हुँदाखेरि मम्मीले के अनि त्यति बेला नि बाली लाउँथ्यौँ नि त काठमाडौँमा। अनि यो चाक छ नि, यो ढो के अरे ढोमा खोया, छ्या के साह्रो हौ म सरी है।
खोया हौ।
यो खोयाको एउटा चाक अनि एउटा चाहिँ फेद हुन्छ होइन। अनि अगाडि पछाडि राख्ने, यसलाई यता राखेको छ भने यसलाई यस्तो गर्ने होइन, त्यो अलिकति भएछ यस्तो गर्ने। अनि घर बनाउँथ्यौँ क्या हामी सानो सानोमा। अनि मम्मी अनि दिदी र हामी चाहिँ अनि यस्तो जुन जुन यस्तो चुचुरो छ नि त्यो चाहिँ डह्रो हुन्छ नि त, अनि त्यो तल राख्थ्यौँ क्या। अनि दिदी र हामी चाहिँ अनि बाँच्थ्यौँ नि यस्तो जुन चाहिँ कसको घर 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 बनाइदिँदै गर्थ्यौँ नि त। अनि कसको घर बलियो कसको घर ठुलो भन्दै अनि सानोमा खेलिन्थ्यौँ। यो सुकेको भए चाहिँ यो घोगाले यस्तो यस्तो के अरे खोयाले त थियो, यस्तो यस्तो गर्दा सुरुप सुरुप जान्थ्यो। यसरी क्या मेलो सार्ने भनेको चाहिँ यस्तो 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 बिच बिचमा स्पेस बनाउने। अनि अब हामीले त यस्तो यस्तो गर्दाखेरि खुरुरु खुरुरु जान्छ नि त, अड्किँदैन नि त। अनि सुकेको भएको भए चाहिँ यसरी जान्थ्यो क्या, सुकेको भए चाहिँ यसरी बिच बिचमा यसरी मेलो सार्यो भने चाहिँ मजाले यसरी निस्किन्छ कि। साथीहरू हामीले चाहिँ मकै छोडाएर यहाँनिर यति धेरै बनाइसक्यौँ। अनि यो मकै र त्यो मकै चाहिँ हामीले पछि हिउँदामा पोली खान, भुटी खानलाई, सरी भुटी खानलाई हामीले रेडी बनाएको हो। दादाले चाहिँ मकैको खोयालाई चाहिँ उता बोरामा हालिसक्नुभयो। अब यिनीहरू सबै हामी थन्को लगाउँछौँ। अनि यो चाहिँ अब हामी अहिले नै मिलमा पिनेर यसको चाहिँ हामी थेप्ले खाने। अनि दुईवटा चाहिँ मम्मीले बिउ राख्नुभएको छ। सो हाम्रो दाजु चाहिँ मलाई जहिले हेप्नुहुन्छ कि साथीहरू। अनि दादाले अघि मलाई मकैको जुङ्गालाई के भन्छ भनेर सोध्नु भएको थियो। मकैको जुङ्गालाई के भन्छ अरे?
कपाल भन्छ होइन।
कपाल, कपाल भन्दैन त? अनि हामीले सानोमा कपाल बाट्थ्यो त कपाल त भन्छ नि। बाबा के भन्छ भनिदिनु त, कपाल भन्दैन त? यो जुङ्गा जे भए पनि कपाल त कपाल हो नि।
हो, कपाल त कपालै हो।
अब लु म चाहिँ इन्डिङ भिडियो बनाउँछु साथीहरू। हस् त साथीहरू, आजलाई मेरो भिडियो भ्लग यति नै। आशा छ तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। अब आगामी दिनहरूमा फेरि नयाँ कन्टेन्टका साथ फेरि पनि आउनेछु। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानलको बेल आइकनमा गएर सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला। अनि केही प्रतिक्रिया दिनु छ भनेदेखि या त केही सजेस्ट गर्नु छ भनेदेखि मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस् त साथीहरू, bye bye, until the next video.